मेयर साहबलाई भेटौँ है, जोइन गरेँ त तपाईँसँग है। मेयर साहब नमस्कार।
सडकमा आइपुग्यो।
यो सडकमा किन आइपुग्यो भन्ने कुरा
होइन, अरूले समात्दा अहिले गलत। महिना अगाडि हामीले चाहिँ सरकारलाई पत्र पठाएको थियौँ कि असार वैशाख तपाईँहरूले हाम्रा मागहरू सुनवाई भएन भने, सम्बोधन गर्नु भएन भने हामी चाहिँ बाध्य भएर सत्याग्रहमा उत्रिन तयार छौँ भने 10-12वटा पत्र एउटा मन्त्रालयमा आइसकेपछि कमसेकम मन्त्रालयले किन यसरी निरन्तर पत्र लेखिराखेका छन्, कारण के हो, किन आइराखेका छन् भनेर सुन्नुपर्छ भने चाहिँ मलाई के लाग्यो भने स्थानीय सरकारलाई सङ्घीय सरकारले अस्तित्व नै स्वीकारेको छैन कि भन्ने महसुस हामीलाई भयो। हामीले छलफल गऱ्यौँ, कार्यपालिकामा छलफल गऱ्यौँ र यो व्यक्तिगत मुद्दा भटवाईको मुद्दा होइन, यो चाहिँ कार्यपालिकाले त्यसपछि सभाले समेत, नगरसभाले समेत 7 बुँदे माग पास गरेको छ, त्यो सहित हामीले पठाइदियौँ। तर सरकारको सहभागी भएन, कार्यान्वयन भएन, कार्यान्वयन हुनुपर्छ भन्दैछ।
म निस्किन लागेको, कहाँ हो तपाईँ?
गाउँमा चाहिँ बाँदरहरू चाहिँ जुन चाहिँ मान्छेहरू त्यो बस्ती उठाएपछि घरभित्र खानाको भाँडो दैलो गर्छ भनेपछि हामीले चाहिँ कसरी व्यवस्थापन गर्यो?
निस्किन लागेको। ए हो।
बाँदरमा एकछिनपछि छिरौँ। मेयर साहब, खास मेयर साहबलाई हामीले चिन्ने भनेको अझ हुन त मेरो जन्म घर खोटाङै भए पनि अझ यहाँलाई हामीले विशेष गरी चिनेको भनेको चाहिँ बाँस र बाँसबाट बनेका सामग्री उपयोग गर्ने, नेपाली प्रडक्ट उपयोग नेपालमै बनाउने र नेपालमै उपयोग गर्ने भन्ने जुन नीति अन्तर्गत तपाईँले आफ्नो कार्यपक्षी सबैभन्दा पहिला बाँसका फर्निचरबाट सजाउनु भयो, बाँसको फर्निचर उपयोग गर्ने कुरामा लाग्नुभयो।
ए, म माइतीघर छु। ल ल, लोकेसन मलाई थाहा छैन त फेरि।
मलाई त के लागिरहेको थियो भने हामी सङ्घीय सांसद यतिखेर सङ्घीय सांसदभन्दा पनि हाम्रो स्थानीय तहका स्थानीय सरकार प्रमुखहरू चाहिँ बलिया हुन्छन्, उनीहरूसँग धेरै अधिकार हुन्छ, उनीहरूको कार्यकारी त्यो भूमिका पनि हुन्छ र कानुन पनि आफै बनाउन पाउने भन्ने कुराको हाम्रो बुझाइ हो। तर यहाँले भन्दै गर्दाखेरि बाँस सम्बन्धीको पोलिसी, बाँस सम्बन्धीको उपयोगिताको विषयमा चाहिँ सङ्घीय कानुनले त्यसको कुनै बन्देज लगाएको रहेछ र तपाईँले आफ्नो क्षेत्र आफ्नो पालिकामा आफै कानुन बनाउने प्रक्रियामा गर्न नपाएको भन्ने कुरा हो कि मैले अलिकति यसमा प्रश्न खोजेँ।
हजुर, हामीले पाउँदैनौँ। त्यो चाहिँ सङ्घीय मन्त्रालयको सहरी विकास भवन निर्माण डिभिजन विभागले बनाउन अधिकार छ। त्यो बिल्डिङ कोडमा लगेर त्यसको नर्म्स बनाइदिनुपर्छ। जसरी रडको मूल्याङ्कन हुन्छ, जसरी सिमेन्ट र छडको मूल्याङ्कन हुन्छ, गिटीको मूल्याङ्कन हुन्छ, बाँसको मूल्याङ्कन हुन्छ, हाम्रो भनाइ त्यो मूल्याङ्कन गर्ने चाहिँ तपाईँले नियम बनाइदिनुहोस्, कानुन बनाइदिनुहोस्, हामी प्रयोग गर्छौँ। कसैले बाँसको प्रयोग गर्ला, कसैले चाहिँ काठको प्रयोग गर्ला, कसैले अन्य चिजको जो आफ्नो ठाउँमा जे कच्चा पदार्थ त्यसको प्रयोग गर्ला, हामी बाँसको प्रवर्धन गर्न चाहन्छौँ,
ए विशेष गरी हजुरको माग चाहिँ यो भवन निर्माण प्रक्रियामा बाँसलाई कच्चा पदार्थको रूपमा उपयोग गर्दै गर्दाखेरि यसलाई त्यो बिल्डिङ कोडमा यसलाई यो चाहिँ समावेश गरियोस् भन्ने कुरा हो।
समावेश गर्नु एउटा मुद्दा त्यो छ।
मैले त के बुझेको थिएँ भने मेयर साहबले विशेष गरी यो बाँसको उपयोगिता, बाँसबाट निर्माण सामग्री बनाउने जुन आधुनिक प्रविधि भित्रिसकेको छ, संसारभरि उपयोग भएको छ, नेपालमा पनि यसलाई भित्र्याउनुपर्छ र यसलाई व्यावसायिक रूपमा यसको उत्पादन सुरु गर्नुपर्छ, त्यसको लागि त्यो श्रमको विकास गर्नुपर्छ, अनि त्यसपछि यसबाट चाहिँ आधुनिक त्यो निर्माण सामग्री बनाउनुपर्छ भन्ने पाटोमा मेरो बुझाइ थियो।
यो पनि हो सँगसँगै
र त्यो अनि त्यसको लागि त मलाई के लागिरहेको थियो भनेदेखि, मलाई चाहिँ के लागिरहेको भने हामीले स्थानीय सरकारले पोलिसी बनाएन भनेर होइन कि, सङ्घीय सरकारले पोलिसी बनाएन भनेर होइन कि, कार्यकारी अधिकारै भएका स्थानीय सरकारले नै म यो कामलाई चाहिँ एक्जिक्युट गर्न सक्छन् जस्तो लागेको थियो। र मलाई के हदसम्म चाहिँ के पनि लागेको थियो भने हजुरले चिक्के लुपाकोट मजागढी नगरपालिकाबाट बाँसबाट बन्ने सामग्री बनाउनको लागि तालिम पनि आयोजना गरेको, त्यसपछि अनि त्यहाँबाट चाहिँ स्किल म्यान पावर डेभलप गरेको र यसको यो उत्पादन चाहिँ सुरु गरेको जस्तो मलाई लागेको थियो। भनेको हजुरको माग चाहिँ भवन बनाउने प्रक्रियामा बाँसलाई कच्चा पदार्थको रूपमा उपयोग गर्नको लागि चाहिँ त्यो पोलिसीमै आइडेन्टिफाई गर्नुपर्छ भन्ने कुरा हो।
हो, एउटा त्यो छ। अर्को चाहिँ बियर रक्सी लगायतका अन्य सिसाका बोतलहरू, प्लास्टिक भयो, यी सबै चाहिँ बाटो बाटोमा फ्याँकेर, खोला खोल्सीमा फ्याँकेर सबै संरचना भइसके। हजुरको घर वरिपरिको बाटोमा फ्याँकिएको सिसाको बोतल फ्याँकिएको छ भने त्यसले चाहिँ वातावरण प्रदूषण गर्छ। आफ्नो सबै संरचनाहरू ध्वस्त भए, स्वास्थ्य खराब हो, बाटो बिग्रियो, यसको चाहिँ जसले उत्पादन गर्यो उसले चाहिँ व्यवस्थापन गर्नु पर्यो। यदि व्यवस्थापन गर्दैन भने त्यस बापत बिक्री गरेको 10 रुपियाँ अगाडि होइन भनेदेखि एउटा बियरको बोतल चाहिँ खरिद गर्ने मान्छेले 5 रुपियाँ चाहिँ छोडिदिन्छ या 10 रुपियाँ छोडिदिन्छ। त्यो बोतल ल्याएपछि उसले 10 रुपियाँ पाउँछ, उसले चाहिँ व्यवस्थापन बाटोमा फ्याँक्दैन। नभए मैले खान्छु, अर्कोले उठाएर लग्यो भने मैले 10 रुपियाँ लिँदा अर्को लिँदैन। यति
यो कवाडी सङ्कलन प्रक्रियाबाट त्यो हुँदैन रहेछ।
त्यो चाहिँ अब हाम्रोबाट चाहिँ एकदमै समस्या।
यसलाई पनि सङ्घीय पोलिसीमा केही चाहिने भन्ने कुरा हो।
यसले चाहिँ सरकारले चाहिँ अब कारवाही गर्नु पर्यो, किनभने मन्त्रालय या उद्योगको कुरा त उसले हेर्छ, हामीले हेर्न पाउँदैन, माथिबाट जान्छ। अब हामीले स्थानीय सरकारले त्यहाँ जबरजस्ती कर लिँदाखेरि दोहोरो कर लिन पाइँदैन।
भनेपछि यहाँको भनाइ चाहिँ उद्योगमै त्यो कर लगाइयो भनेदेखि त्यो फोहोर सफा गर्ने जिम्मेवारी पनि सम्बन्धित उसमै हुन्छ भन्ने कुरा हो
उसको उसले फेरि सम्झौता गर्ने, कम्पनी खोल्दै चाहिँ म त्यो जहाँबाट गएको त्यो म ल्याउँछु भनेर सम्झौता गर्ने, कार्यान्वयन भएन, कार्यान्वयन भन्ने
बाटो। अनि विशेष गरी यहाँले बाँदरको पनि इस्यु, बाँदर जङ्गली जनावरको पनि इस्युको कुरा गर्नुभएको छ। गत वर्षको नीतिमा हुनुपर्छ, कृषि मन्त्रीले त्यहाँ घोषणा गरेको पनि सुनेको थिएँ, बाँदर नियन्त्रणको लागि बाँदरलाई चाहिँ कृषि हानिकारक जीव भनेर घोषणा गर्ने, दुम्सी र अरू पनि केही जनावरलाई कृषि हानिकारक जीव भनेर घोषणा गर्ने भन्ने कुरा थियो। त्यो गर्दै गर्दाखेरि चाहिँ नियन्त्रण गर्नको लागि केही सहजता भएको छ कि छैन? र हजुरकै बुझाइमा हजुर चाहिँ त्यहीँ भूगोलमै रहनु भएको र त्यहीँको त्यो प्रत्येक दिन बाँदरसँगै जुझ्नुपर्ने भूगोलमा रहनु भएको हुँदा के गर्यो भने चाहिँ बाँदर नियन्त्रण गर्न सकिन्छ होला?
यसका दुई तिनवटा उपाय छन्। एउटा बन्ध्याकरणको उपाय हो। भारतको हिमाञ्चलमा बन्ध्याकरण गएपछि उसले चाहिँ बच्चा उत्पादन गर्दैन, सङ्ख्या वृद्धि हुँदैन। अर्को कुरा चाहिँ जुन आक्रमण हुन्छ त्यो आक्रमण हुँदैन। मैले सुनेअनुसार चाहिँ नेपालबाट पनि वन मन्त्रालयबाट एउटा जम्बो टोली गएर त्यो तालिम लिएर आएको छ। 4-5 करोड बजेट भयो भने पाइलोटिङ गर्न सकिन्छ, गर्न सक्ने गरी चाहिँ सिकेर आउनुभएको छ। तर नेपाल सरकारले हामीसँग बजेट छैन भनेर यो पाइलोटिङ गर्नु भएन भन्ने अनौपचारिक सुनेको छु। अब औपचारिक मलाई धेरै जानकारी छैन। अर्को के हुनसक्छ भने प्रदेश सरकार, सङ्घीय सरकार र स्थानीय सरकार मिलेर क्षतिपूर्ति कुनै न कुनै उपाय त हामीले खोज्नु पर्यो। हामी मात्रै सामर्थ्य भएन, हामीले त हात उठायौँ। हाम्रो तहबाट बाँदर, दुम्सी, निलगाई, बनेलको समाधान हामीसँग हुन सक्दैन। अन्य अन्य पालिकामा अन्य अन्य ठाउँमा अरू अरू समस्या होला वन्यजन्तुको, त्यो व्यवस्थापन चाहिँ उसले गर्न सकेन भने हामी सबैले चाहिँ साझा ढङ्गबाट मिलेर गरौँ, सबैको साझा प्रयत्न गरौँ, प्राविधिक हिसाबले, आर्थिक हिसाबले, कुन कुन हिसाबले हुन्छ मिलेर गरौँ भन्ने हाम्रो माग छ। अब हजुर थोरै यसैमा जोडिहाल्छु।
अब
अब हजुर चाहिँ दिनमा खोटाङमा उम्मेदवार हुनु पर्यो या चाहिँ हजुरको पार्टीको उम्मेदवार हुनु पर्यो भने या अन्य पार्टीको उम्मेदवार हुनु पर्यो भने अब बाँदरले भोट हाल्नुपर्ने र बाँदर नै उम्मेदवार हुनुपर्ने अवस्था आइसक्यो। मान्छे गाउँबाट हिँडिसक्यो। हजुरको नेता हो, नेताका चाहिँ आधा मान्छे हिँडिसके।
देशभरिका 42वटा जिल्ला चाहिँ बाँदर अत्याधिक धेरै अतिक्रमित भएको जिल्लाहरू पर्छन् अहिले, र राष्ट्रिय नीतिमा पनि बहस भइराखेको विषय हो। तर अब समाधानको बाटोमा चाहिँ विशेष गरी मेयर साहब नै आएर यो माइतीघर मण्डलामा यसरी धरना बस्दै गर्दाखेरि अब समाधानको लागि सरकारले केही पहल कदमी गरेको छ, वार्ता टोलीहरू केही बनेको छ, अथवा म सङ्घीय संसदको हैसियतले मैले गर्नुपर्ने केही भूमिका छ, यतिखेर मैले केही गर्न सक्छु?
अस्ति शुक्रबारको दिन चाहिँ वन मन्त्रालयबाट आधिकारिक पत्र हामीलाई पठाएर हामी वार्तामा बस्यौँ, मन्त्रीज्यूसहित बस्यौँ, सचिव पनि हुनुहुन्थ्यो, 4-5 जना सहसचिवज्यूहरू छलफल भयो। लगभग लगभग 70-80% मुद्दाहरूमा उहाँहरू सहमत हुनुभयो। हामीले माग गर्ने मान्छेले 100% मुद्दाको अपेक्षा गर्नु हुँदैन। वन मन्त्रालय अन्तर्गत अरू दुई तिनवटा मुद्दा चाहिँ सहरी विकास मन्त्रालय, भवन के अरे उद्योग मन्त्रालय र भौतिक पूर्वाधार मन्त्रालयसँग मिलेका मुद्दामा उहाँहरू प्रवेश गर्नु भएन। मन्त्रीज्यूले स्पष्ट भन्नुभयो, म चाहिँ पूर्व चाहिँ कार्यक्रम अनुसार आज म बाहिर विदेश जाँदैछु, मन्त्री छैन भनेर तपाईँले नरोक्नु होला, बुँदागत रूपमा तपाईँहरूले तयारी गर्नुहोला। मेयर साहबका मागहरू वन मन्त्रालयका माग उपयुक्त माग छन्, हामीले गर्न खोजेका माग छन्, त्यस कारणले यसलाई लिपिबद्ध गरेर तपाईँहरूले टुङ्ग्याउनुहोस् र यो निर्देशन दिएर हिँड्नुभयो। हामी 10-15 मिनट बस्यौँ, त्यहाँ एउटा ड्राफ्ट बनाएर सामान्य ड्राफ्ट ल्याउनु भयो, गोलमोटल टाइपको ड्राफ्ट भयो। त्यहाँ चाहिँ एउटा भाषा के लेखिएको थियो भने आजकै दिनमा यो भोक हडतालको कार्यक्रम स्थगित गरिएको छ भन्ने शब्द पनि आएको थियो। यद्यपि त्यो छलफलमा त्यो कुरै आएको थिएन। अनि मैले चाहिँ यो कहाँबाट आयो, कसरी कल्पना गर्नुभयो, यो विषय नै भएको थिएन। जसरी विदेशमा चाहिँ एउटा समितिले एउटा निर्णय गर्ने, तपाईँहरूले गर्नुहुन्छ, यो चाहिँ प्रशासनिक र यो कानुनी भाषा प्रयोग गर्न नलेख्नु, बुँदागत 1 2 3 4 5 यो कुरामा यो सहमति भयो, यसो गर्ने भन्नुहोस्, हामी सहमत छौँ भनेर मैले चाहिँ भनेको थिएँ। तर उहाँहरूले अहिलेसम्म शुक्रबारको कुरा आज सोमबार मङ्गलबार भयो, उहाँहरू छलफलमा पनि आउनु भएको छैन। यद्यपि मैले आफैले शनिबार चाहिँ उहाँहरूलाई म्यासेज मसँग रेकर्ड छ, किन हिजो यस्तो कुरो भएको थियो, टुङ्ग्याउँ, शनिबार पनि बसौँ, कहिले बस्ने तपाईँहरू चाहिँ अब ढिलो नगर्नुहोस्। वन मन्त्रालयले आफ्ना मुद्दा टुङ्ग्यायो भने अरूसँग सजिलो हुन्छ, हामी जति बेला बोलाउनुहुन्छ हामी सहज ढङ्गले वार्ता गर्न तयार छौँ भनेर भनेको थिएँ। अहिलेसम्म उहाँहरूले फोन पनि गर्नु भएको छैन, त्यसको जवाफ पनि फर्काउनु भएको छैन। के भयो त्यो बन्द कोठाभित्र उहाँहरूले के खिचडी पकाइरहनु भएको छ, कोबाट परिचालन हुन्छ मलाई थाहा छैन।
वन मन्त्रालयमा भएको कुरा।
मैले समन्वय गर्दै गर्दाखेरि के गरिदियो हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
हजुरले चाहिँ समन्वय गरेर हाम्रा आर्थिक व्ययभार पर्ने राज्य कोषबाट बजेटको आवश्यकता हामीले बजेट दिनु भनेका छैनौँ। हामीले सरकारलाई नीति बनाइदिनु भनेका छौँ। उहाँहरूको तहबाट गर्न सक्ने के के गर्न सक्नुहुन्न, 1, 2, 3 हामी यो सक्छौँ भनेर हामीलाई समयमा भन्नुभएको भए हामीले आमरण अनसनसम्म बस्ने घोषणा गरेर यहाँ आउनु पर्ने थिएन। तथापि अझै पनि केही बिग्रेको छैन, उहाँहरूले बसेर छलफल गरेर यो गर्नुपर्छ। र पहिलो माग चाहिँ मलाई अनौपचारिक ढङ्गले विभिन्न व्यक्तिहरूले फोन गर्नुभएको छ। मेरो भनाइ के छ भने म सडकमा आउनुभन्दा अगाडिसम्म मसँग वार्ता गर्दा टुङ्गिन्थ्यो, म टुङ्ग्याउँथेँ। तर अब म सडकमा आइसकेँ। नगरपालिकाको कार्यपालिकाले चाहिँ उपप्रमुखज्यूको नेतृत्वमा चाहिँ एउटा वार्ता समिति गठन गरेको छ। सरकारले त्यो वार्ता समिति या नगरपालिकालाई संस्थागत चिठी लेख्नु पर्यो। त्यसपछि हामी चाहिँ वार्ता समितिले गएर कुरो गर्छ, वार्ता समितिले सहमति गरेको छ। सातैवटा गलत हुन् भन्नुभयो भने पनि म सहमत हुन्छु। सातवटै चाहिँ गर्नुपर्छ या कुन कुन माग उपयुक्त हुन् वार्ता समितिले जे निर्णय गर्छ म त्यो स्वीकार्न तयार छु। त्यस कारणले हजुरले चाहिँ सबैभन्दा पहिला वार्ता समितिको पनि सरकारको पनि एउटा तहगत गठन गर्नु पर्यो। हामीलाई सरकारले कुन मन्त्रालयबाट चिठी लेख्नु पर्यो, चिठी लेख्नु पर्यो। त्यसपछि हामी संस्थागत जान्छौँ। संस्थागत काम हो यो। व्यक्तिगत तीर्थराज भट्टराईले भने अँध्यारो कोठामा बन्द कोठामा बसेर सहमति गरेर हुँदैन। यो आम नेपालीको, आम कृषकको, जो बाँदरबाट पीडित नागरिक हुनुहुन्छ, जो यो प्लास्टिक र सिसाबाट पीडित नागरिक हुनुहुन्छ, गाउँपालिकाहरू हुनुहुन्छ, ती सबैको यो माग हो। एउटा न एउटाले नबौलाइकन, एउटाले पागल जस्तो नभइकन, सडकमा नआइकन नहुने बनायो सरकारले। म पागल जस्तो भएर नागरिकका मुद्दा लिएर, भुइँ मान्छेका मुद्दा लिएर, भुइँ मान्छेको नेतृत्व गर्ने मान्छे सिंहदरबारको आँगनमा आएको छु, सिंहदरबारको म रोडमा आएको छु। यदि सरकारले सुनेन भने मैले त प्रश्न भनिरहेको छु, माननीयज्यूलाई म साक्षी राखेर भन्छु, मैले बाँस लिएर आइरहेछु, पराल लिएर आइरहेछु, राडी लिएर आइरहेछु, धुन्दी लिएर आइरहेछु। मेरो दाह संस्कार यही सरकारले आर्यघाटमा लगेर गर्नुपर्छ र मात्रै फर्केर जान्छु, नभए म मेरा माग पुरा नहुँदा चाहिँ म फर्केर जान्छु। मेरो एकदम प्रतिबद्ध सार्वजनिक रूपमा मैले बोलिरहेको छु, साक्षी राखेर भनिरहेको छु। म आमाको पुठो पारेर बसिरहेको छु। मैले मेरा छोराछोरीलाई पनि भनिसकेँ, आफन्तलाई पनि भनिसकेँ, श्रीमतीलाई पनि भनिसकेँ, म 55 वर्षको भएँ। मैले राज्यलाई गर्नुपर्ने, पार्टीलाई गर्नुपर्ने, देशको लागि गर्नुपर्ने, जनप्रतिनिधिको गर्नुपर्ने सबै गरेँ। अब म मरेँ भने पनि मैले उठाएका मुद्दाहरू, हाम्रो नगरपालिकाले उठाएका मुद्दाहरू तिमीहरूले पनि नछोड्नु, चिन्ता नगर्नु। मान्छे बिहे गर्ने बित्तिकै मर्दाखेरि त जीवन कटाउँछन् भने अब छोराछोरी पनि, छोराहरू पनि पुगिसके, गरी खानेछौ गरेर खानु भनेर मैले स्पष्ट भनिरहेको छु।
हस्, म हजुर
मान्यज्यू, यस्तो मेयर पाउनु खोटाङका जनताको भाग्यको कुरा हो कि के को जस्तो लाग्छ हजुरलाई?
होइन, मेयर साहबप्रति हामी सधैँ कृतज्ञ छौँ। विशेष गरी नेपाली उत्पादन, त्यसमाथि पनि हाम्रै गाउँघरमा उपलब्ध हुने कच्चा पदार्थबाट तयारी सामग्री बनाउन उदाहरणै प्रस्तुत गरिसक्नु भएको छ। त्यो बाहेक सरकारले केन्द्रीय पोलिसी बनाएर यसको उपयोगिताको लागि जोड दिदियोस् भनेर राखेका ठुला माग होइनन्। तर साँच्चै मलाई त लागिसकेको थियो, पहिला त के लागेको थियो भने माननीय मन्त्रीज्यू नै गएर त्यहाँ त्यो कार्यक्रम बाँस सम्मेलनको उद्घाटन गर्नुभएको, अन्य विशिष्ट व्यक्तिहरू पनि त्यहाँ आउनुभएको, पोलिसी मेकिङकै मान्छेहरू पनि त्यहाँ हुँदै गर्दाखेरि यो बाँस सम्मेलनबाट चाहिँ यहाँको मेयर साहबले राखेका मागहरू धेरै कुरालाई चाहिँ सम्बोधन, नीतिमै सम्बोधन गरिरहेछ होला भन्ने मलाई लागेको थियो। यद्यपि अब त्यसमा केही अप्ठ्याराहरू देखिएका रहेछन्। म मेरो तर्फबाट यहाँको उपमेयरज्यूको टिमसँग समन्वय गरेर सरकारको निकायसँग, मन्त्रीज्यूसँग, सचिवज्यूहरूसँग म अहिले यहाँबाट फर्केर हुन त्यतिखेर कुलिङ अफ पिरियडको यो छानबिन समितिको कार्यक्रम चलिरहेको छ। यद्यपि म थोरै समय मिलाएर उहाँहरूसँग गएर यो विषयमा चासो राख्छु र सम्भव भएसम्म चाँडोभन्दा चाँडो यो संवाद गरेर टुङ्ग्याउन, किनकि त राज्यले गर्नुपर्ने जिम्मेवारी एउटा कार्यकारी मेयर साहबले उठाइदिँदै गर्दाखेरि सरकारले तदारुकता देखाउनु पर्ने हो। मलाई साँच्चै अचम्म लागिराखेको छ। अनि कतै तपाईँ फेरि यहाँ बस्दै गर्दाखेरि तपाईँको आफ्नै पार्टी सरकारमा हुँदै गर्दा केही त त्यस्तो अप्ठ्यारो त भएको छैन नि तपाईँलाई?
यो पार्टीको, जातिको, साथीको कुरोभन्दा यो माथिको कुरा हो। प्रकृतिमा
किनकि म गएर फेरि त्यहाँ यतिखेर सरकारलाई भन्दै गर्दाखेरि यो राजनीतिक दलको पनि कुरा हुन्छ। मैले गएर त्यहाँ प्रश्न राख्दै गर्दा र यो समस्या समाधानको लागि थोरै पहल कदमी गर्नको लागि र एउटा मेयरले यो इनिसिएसन लिँदै गर्दा राज्यले यो विषयमा किन इनिसिएसन लिन सक्दैन भनेर मैले जिज्ञासा राख्दै गर्दाखेरि केही अप्ठ्यारो हुँदैन नि हजुरलाई?
होइन, अप्ठ्यारो भयो। भुइँ मान्छेहरूको आवाज हजुरले जसले बोल्छ त्यो पार्टीको मान्छे, भुइँ मान्छेको आवाज बोल्ने पार्टीको मान्छेमा ठिक छ, पार्टी छ, म पनि लामो समय 38-40 वर्षदेखि नेपाली काङ्ग्रेसमा काम गरेको, उहाँहरूप्रति मेरो सम्मान छ, उहाँहरूले गर्नुभएको छ। तर यो पार्टीसँग भन्दा पनि व्यक्तिगत स्वभावहरू, काम गर्ने सिलसिलाहरू मन्त्रीले माननीयले चाहँदा पनि कतिपय प्रशासनिक संयन्त्रहरूले अप्ठ्यारो पारिरहेको अवस्था छ। अघि यहाँले भने जस्तै जुन समितिको बैठक बसिरहेको छ, त्यहाँ पनि समितिले एउटा पास गर्यो, तर लेख्ने बेलामा माननीयले लेख्नु भएन, सभापतिले लेख्नु भएन, तल लेख्ने बेलामा त्यस्तो लेख्नु। त्यस्ता प्रवृत्तिहरू छन्, ती प्रवृत्तिहरूका विरुद्धको। र त्योभन्दा अगाडि वार्ता समितिमा आज मलाई एकजना यहाँ चाहिँ वरिष्ठ असही साहबले आज दुर्व्यवहार गर्नुभएको छ, मलाई चाहिँ गाली गलोज गर्नुभएको छ। अरू सबैले अत्यन्तै राम्रो व्यवहार गर्नुभएको छ। नागरिकमाथि आरोप, म माथि दुर्व्यवहार भयो एकजना असही साहबबाट, त्यस कारणले म सडकमा आएको छु। जबसम्म सरकारको तर्फबाट या इन्चार्जले माफी माग्नुहुन्न, सम्बन्धित व्यक्तिले माफी माग्नुहुन्न, हाम्रो तर्फबाट वार्ता पनि हुँदैन, छलफल पनि हुँदैन। सबैभन्दा पहिला चाहिँ माफी माग्नु पऱ्यो। अघि हाम्रो खोटाङको माननीय रामकुमार पासाङ पनि आउनुभएको थियो, उहाँले सिडिओ साहबलाई पनि पत्र पठाएको थियो, यहाँबाट पनि पहल गरिदियोस्। किनभने एउटा नागरिकमाथि दुर्व्यवहार, म मेयरको रूपमा होइन, म नागरिकको रूपमा एउटा भुइँ मान्छेका कुरा लिएर आएको छु भने म माथि दुर्व्यवहार हुनु भनेको हजुरमाथि दुर्व्यवहार हुन्छ।
50 वटा
कसैमाथि पनि कुनै नागरिकको दुर्व्यवहार खेप रूपमा हुँदैन भन्ने नै मेरो
साथीहरूसँग केही जिज्ञासा छ मेयर साहबसँग?
मसँग भन्दा पनि माननीयसँग
अब जस्तो मेयर साहब, तपाईँ आफ्नो माग मुद्दा बोकेर यसरी सडकमा अहिले चिसो एसीमा हुनुपर्ने मेयर साहब, यो तातो गर्मीमा अघि हामीले देख्यौँ प्रहरीको के दमन पनि देखियो, गाडी तपाईँहरूको परम्परागत पार्टीलाई तोड्ने भनेर उहाँहरू आउनु भएको छ। अब तपाईँ सडकमा आउनु भएको छ, तपाईँको पार्टीले के भन्दैछ, पार्टी सत्तामा छ, रासपालाई बढी चिन्ता छ अथवा खोटाङवासीलाई बढी चिन्ता छ, सरकारले के भन्दैछ भेट्नुभयो कि भएन?
हामीले आफ्नो प्रवृत्ति र गतिविधिलाई सच्यायौँ भने न रासपाले काङ्ग्रेस एमाले माओवादीलाई तोड्न सक्छ, न अरू पार्टीले रासपालाई तोड्न सक्छ। यदि हामीले प्रवृत्ति र आफ्नो संस्कृतिलाई, स्वभावलाई, गलत गतिविधिलाई तोड्न सकेनौँ भने जसले जसलाई पनि तोड्न सक्छ। त्यस कारणले जुनसुकै पार्टीका हुन्, म यो पार्टीको भन्दिनँ, नेपाली काङ्ग्रेसकै चाहे जुनसुकै पार्टीका होस्, सबैले आफ्नो स्वभावलाई, आफ्नो प्रवृत्तिलाई, गलत प्रवृत्तिलाई परिवर्तन गर्नु पर्यो, नागरिकको पक्षमा काम गर्नु पर्यो, दुराचार भ्रष्टाचार रोक्नु पर्यो, अनियमितता रोक्नु पर्यो। यदि भ्रष्टाचार जुनसुकै पार्टीको व्यक्तिले गरेको होस्, दुराचार जुनसुकै पार्टीकोले गरेको होस्, त्यो प्रति मेरो गम्भीर असहमति रहन्छ। म आवाज उठाउँछु। पार्टी र प्रवृत्ति फरक फरक कुरा हो। एउटै प्रवृत्तिका सबै पार्टीमा हुने र एउटै पार्टीका सबै प्रवृत्तिका हुँदैन। हरेक मान्छेका आफ्ना आफ्ना स्वभाव, आफ्ना आफ्ना प्रवृत्ति हुन्छ। यो प्रवृत्तिका विरुद्ध म विगतदेखि उठेको, म चाहिँ भुइँ मान्छेको नेतृत्व गर्छु र म भुइँ मान्छेकै रूपमा चाहिँ यो सडकमा आएको छु र प्रवृत्तिका विरुद्धको मेरो लडाइँ हिजो पनि थियो, आज पनि छ, भोलि पनि रहन्छु। किनभने
यहाँ आउनुको पछाडि जस्तो यहाँले भन्नुभयो राडी पनि छ, पराल पनि छ, बाँस पनि छ, अब दाह संस्कार समेत मैले परिवारलाई भनेर आइसकेँ, यहाँ गर्दा पनि हुन्छ भनेर जसरी खुल्ला चेतावनी दिनुभएको छ। पार्टीका व्यक्तिहरू सत्तामा छन् होइन, अब के गर्नुहुन्छ? त्यो पार्टी कि त छोडिदिउँ अब भन्ने अवस्था, स्वतन्त्र रूपमा अहिले पनि मेयरहरू धेरै हुनुहुन्छ, उहाँले काम गरिरहनु भएको छ, लडाइँ जारी छ, त्यो अन्तिम चेतावनी हो यहाँको, के गर्नुहुन्छ अब?
यसलाई यो ढङ्गले नबुझौँ। मेरो 40 वर्ष रगत र पसिना बगेको छ, मेरो धेरै ठुलो लगानी नेपाली काङ्ग्रेसमा छ र नेपाली काङ्ग्रेसले तीर्थराज भट्टराई भन्ने पहिचान पनि बनाइदिएको छ। त्यस कारणले पार्टी छोड्ने या चेतावनी दिने कुरो भन्दा पनि हामीले आफ्नो प्रवृत्तिलाई छोड्नु पर्यो। जुनसुकै पार्टी होस्, हाम्रा गलत गतिविधि गर्ने प्रवृत्ति छन्, भ्रष्टाचार गर्ने प्रवृत्ति छ, नागरिकको जुन माग र मुद्दा छ त्यसलाई चाहिँ दुर्कार्ने हाम्रो चाहिँ जुन प्रवृत्ति छ त्यसलाई परिवर्तन गर्नुपर्छ। परिवर्तन भएन भने मैले छोड्नु पर्दैन, नागरिकले छोडेपछि त माथि नेता मात्रै रहेर त भोट आउँदैन नि त, जुनसुकै पार्टीको
भनेको अझै 40 वर्ष खुन पसिना बगाउने मन छ त्यसो भए काङ्ग्रेसमै,
होइन। बाँचुन्जेल जीवनभरि चाहिँ चार तारे झन्डामै आर्यघाट जाने इच्छा छ।
तर आर्यघाटमा जाँदा पनि सुख पाउने अवस्था त यो पार्टीले दिइरहेको छैन, जुन चिन्ता अहिले यो माइतीघरमा देखाइरहनु भएको छ।
उहाँहरूले आफ्नो बन्द कोठामा बसेर पार्टीका नेताहरूले पनि चिन्ता गरिरहनु भएको होला। मलाई चाहिँ सभापतिज्यूदेखि माथिल्लो स्तरका प्रत्येक मान्छेले तीर्थराज भट्टराई भन्दा अस्ति एयरपोर्टमा पक्रिनु भएको तीर्थराज भट्टराई होइन, खोटाङको दिक्तेलको काङ्ग्रेसको उपसभापति, नेविसङ्घमा 11 वर्षसम्म चाहिँ पदाधिकारी समेत भएर काम गरेको तीर्थराज भट्टराई भनेर चिन्नुहुन्छ। त्यस कारणले चाहिँ मेरो पहिचान म दिक्तेलको नगरपालिकाको नगर प्रमुख हुँ, म काङ्ग्रेसको जिल्ला उपसभापति हुँ। मैले लामो समय काङ्ग्रेसमा काम गरेको, नेविसङ्घमा काम गरेको भनेर मैले धेरै व्याख्या गरेर म्यासेज पठाइरहनु पर्ने र चिज पठाइरहनु पर्ने अवस्था छैन। त्यस कारणले ती मेरो स्वभाव, मेरो प्रवृत्ति, मेरो चरित्रको बारेमा काङ्ग्रेस जानकार छ। मलाई त वडाबाट, नगरबाट, क्षेत्रबाट, जिल्लाबाट सिफारिस भएर पनि प्रदेशले विभिन्न प्रलोभनमा परेर मेरो टिकट काट्दाखेरि आदरणीय श्रद्धेय सभापति शेरबहादुर देउवाको हस्ताक्षरबाट चुनाव लडेको मान्छे। त्यस कारणले सभापतिज्यूले पनि मलाई चिन्नुहुन्छ, नभएदेखि प्रदेशले गरेको निर्णय सभापतिज्यूले काट्नुहुन्न थियो। आम नागरिकको भावना बुझेर मेरो योगदानलाई पार्टीले सम्झिएर, सभापतिज्यूले सम्झिएर मलाई टिकट दिनुभयो। अर्कोले पाएको टिकट खोसेर मलाई दिनुभयो। यद्यपि त्यहाँ नागरिकले प्रतिवाद गरे, काङ्ग्रेसको पार्टी अफिसमा तालाबन्दी गर्नुभयो, नारा जुलुस भयो, कर्फ्यू लागे जस्तो भयो।
ती नेताहरू भेट्न आउनुभयो कि नै? अहिले तपाईँ यहाँ आइरहँदा कुनै पनि नेताले त्यसको पछाडि हामी छौँ, सभापतिलाई हामी भन्छौँ, सभापति तपाईँको सभापति अहिले पावरफुल सत्ताको प्रमुख घटकको त प्रमुख नेता उहाँ नै हो, उहाँले चाहेन भने के हुँदैन भन्नुहोस्? उहाँले यस्तो आश्वासन दिने, कुनै नेता पठाउने, प्रतिनिधि पठाउनु भयो कि भएन?
यहाँले मलाई सोध्नुभन्दा पनि मिडियामा को को आउनु भएको छ, आएको छ छैन, यहाँले अन्तर्वार्ता लिनु भएको छ छैन।
म यसो गरेँ, म मेयर साहबसँग अनुरोध गरेँ अब हजुरको सुरक्षाको विषयमा म गृहमन्त्रीज्यूसँग चासो राख्छु।
अन्तर्वार्ता
अनि त्यसपछि यो तपाईँले उठाउनु भएको माग विशेष गरी वन मन्त्रालयसँग समन्वय गरेर सञ्जीवज्यू
वन सहरी उद्योग तिन चारवटा मन्त्रालय।
को को हुनुहुन्छ म चासो राखेर हजुरलाई दोहोऱ्याएर मैले यहाँ भेट्न आउनु नपरोस्, सिंहदरबारभित्रै भेट्न पाऊँ, म यति अनुरोध गर्छु।
हस् हस्
यो तपाईँले उठाएका मुद्दा भनेका यी राष्ट्रिय मुद्दा हुन्।
भनेको मान्यज्यू उहाँमाथि
कति राष्ट्रले त्यसलाई उपयोग गर्न सक्छ, लागू गर्न सक्छ, कति सक्दैन, तपाईँले खोजेको त यति कुरा न हो। यति कुरालाई समन्वय गर्नको लागि अहिले सुन्दै गर्दा उहाँ यहाँ बस्दै गर्दाखेरि सुरक्षाकर्मी साथीहरूबाट दुर्व्यवहार भयो भने भनिसकेपछि उहाँको सुरक्षाको चासो राज्यको हो नि त।
सुरक्षा चुनौती पनि छ, त्यसो भए यहाँले
म गृहमन्त्रीज्यूसँग यो विषयमा पनि चासो राख्छु।
हस् हस्।
हस्, धेरै धेरै धन्यवाद।